नमस्कार सबैजनालाई। सदा यो वर्ष पनि नेपाल विद्युत प्राधिकरणले भारी सङ्ख्यामा विज्ञापन गरेको छ विभिन्न पदहरूमा है, प्राविधिक तथा अप्राविधिक पदहरूमा भ्याकेन्सीमा यसले चाहिँ भ्याकेन्सी ओपन गरेको छ। तपाईहरुले चौथो तहमा नखुल्ने भएको भएर प्री टेस्ट यदि छुटाउनु भएको थियो भने पनि सार्वजनिक संस्थानमध्ये यसको चाहिँ पाँचौँ तहमा मात्रै खुलेको छ। त्यसकारण तपाईहरुले प्री टेस्ट छुटाउनु भएका साथीहरूले पनि इक्जाम दिन पाउनुहुन्छ, यो कुरा चाहिँ ख्याल गर्नुहोला है। आज मात्र 2082 साल पुसको 18 गते विज्ञापन खुलेको छ। हामी सुरुबाटै हेर्छौँ। सुरुमा सहनिर्देशक दशौं तहको एकजना खोजेको छ, सहायक निर्देशक आठौं तहको एकजना। यो आठौं तह दशौं तहहरूको चाहिँ अब धेरैले दिनु हुँदैन, त्यसकारण हामी सातौं तहबाट चर्चा गर्न चाहन्छौँ है। सातौं तहमा प्रशासकीय अधिकृत भनेर प्रशासनतर्फ खोजेको छ 7 जना, त्यसमा खुल्लामा 4, महिलामा 2 र आदिवासी जनजातिमा 1 गरेर खोजेको छ। यसमा चाहिँ स्नातकोत्तर भनेको कुनै पनि विषयमा तपाईँले मास्टर कम्प्लिट गर्नुभएको छ भने प्रशासकीय अधिकृतको इक्जाम दिन मिल्छ। कानुन अधिकृतमा एकजना खोजेको छ, यसमा पनि स्नातकोत्तर भनेको छ। त्यसै गरी लेखा अधिकृतमा तपाईँले चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन भनेको म्यानेजमेन्ट लिएर एमबिए अथवा चाहिँ एमबिएस गरेर तपाईँले मास्टर कम्प्लिट गर्नुभएको छ भने लेखा अधिकृतमा दिन मिल्छ। खुल्लामा मात्रै 6 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2, मधेसी 1 र दलित 1 गरेर 12 जना खोजेको छ। त्यसै गरी चार्टर्ड एकाउन्टेन्ट चाहिँ तपाईँको सिए उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ, टोटल 5 जना खोजेको छ। त्यसै गरी समाजशास्त्री भनेर चाहिँ समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तर गरेकोले पाउँछ, यसमा चाहिँ 2 जना खोजेको छ। इन्जिनियरतर्फ इलेक्ट्रिकल इन्जिनियरमा तपाईँले 75 जना खोजेको छ, यसमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईँले ब्याचलर गरेको हुनु पर्यो। त्यसै गरी चाहिँ अरू इलेक्ट्रोनिक्स, त्यसै गरी मेकानिकल, सिभिलतर्फ पनि खोजेको छ, सिभिलमा 10 जना खोजेको छ। त्यसै गरी चाहिँ अब तपाईँ कम्प्युटर इन्जिनियरिङमा 5 जना खोजेको छ भने अब सबैजनाले चाहिँ फर्म भर्ने यो पाँचौँ तहको मिटर रिडिङ सुपरभाइजर, जसमा चाहिँ तपाईँले मात्र कुन जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ र तपाईँले सार्वजनिक संस्थानको प्री टेस्ट इक्जाम दिनुभएको छैन भने पनि यसमा तपाईँले एप्लिकेसन दिन मिल्छ। कोशीबाट मात्रै तपाईँको चाहिँ 12 जना खोजेको छ कोशी प्रदेशबाट। त्यसै गरी मधेस प्रदेशबाट 8 जना, गण्डकीबाट 3 जना, लुम्बिनी प्रदेशबाट सबैभन्दा धेरै 15 जना खोजेको छ भने सुदूरपश्चिम प्रदेशबाट 3 जना गरेर तपाईँको चाहिँ टोटल 42 जनाको लागि चाहिँ मिटर रिडिङ सुपरभाइजर प्रशासन समूह अन्तर्गतको पाँचौँ तहको तपाईँको चाहिँ सहायक प्रशासन भनेर भनौँ न होइन, मा भ्याकेन्सी खुलेको छ। यो चाहिँ अपर्च्युनिटीलाई तपाईँले ग्र्याब पनि गर्न सक्नुहुन्छ। त्यसै गरी लेखापालतर्फ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले +2 मा म्यानेजमेन्ट गरेर पढेर म्यानेजमेन्ट पढेर +2 कम्प्लिट गर्नुभएको छ अथवा चाहिँ तपाईँले ब्याचलरमा बिबिएस अथवा मास्टरमा चाहिँ एमबिएहरू गर्नुभएको छ भने पनि पाउनुहुन्छ। सो लेखा समूह अन्तर्गत चाहिँ पनि धेरै प्रशासनमा भन्दा लेखामा योपालि धेरै खोजेको छ है। कोशीमा 8 जना, मधेसमा 15 जना, गण्डकीमा 8 जना, त्यसै गरी चाहिँ तपाईँको लुम्बिनीमा 9 जना, कर्णालीमा 3 जना र सुदूरपश्चिममा 8 जना गरेर चाहिँ यो राम्रो सङ्ख्यामा खोजेको छ। लेखा र प्रशासनको पाँचौँ तहको हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। तपाईँले लेखा र प्रशासन जुनसुकैको पनि पढ्छु, एउटाको पढ्छु भन्नुहुन्छ भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँलाई 4000मा गरिदिन्छौँ हामीले। त्यसै गरी दुइटैको म पढ्छु, लेखाको पनि पढ्छु, मिटर रिडिङ सुपरभाइजरको पनि पढ्छु भन्नुहुन्छ भने 6000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 5000मा तपाईँले दुइटैको पढ्न पाउनुहुन्छ, त्यो पनि इक्जामसम्मै। अब 5 महिनासम्म पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि 10 बजीसम्म जुममा हुन्छ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। योपालि इलेक्ट्रिकल सुपरभाइजरको चाहिँ कम खुलेको छ। यसको लागि चाहिँ तपाईँको लुम्बिनीमा 5 जना, कर्णालीमा 10 जना र सुदूरपश्चिममा 13 जना गरेर जम्मा चाहिँ तपाईँको 15 प्लस 13 भनेको चाहिँ 28 जना मात्र खोजेको छ है। यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 9 टु 12 वाला इलेक्ट्रिकल इन्जिनियरिङ अथवा डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ अथवा चाहिँ तपाईँले बिई गरेको हुनुहुन्छ भने पाउनुहुन्छ, इन्जिनियरिङ गर्नुभएको छ भने। त्यसै गरी मेकानिकल सुपरभाइजरको लागि चाहिँ 3 र 4 गरेर कर्णालीमा 3 र सुदूरपश्चिममा 4 गरेर खोजेको छ। त्यसै गरी चाहिँ सिभिलतर्फ चाहिँ कोशीमा, गण्डकीमा र लुम्बिनीमा 2-2 जना खोजेको छ। सो अब यसको चाहिँ फर्म भर्ने डेटहरू कहिले हो, कसरी अनलाइन फर्म भर्ने, सिलेबस कहाँबाट पाइन्छ भन्ने पनि म भन्छु। सुरुमा चाहिँ अब तपाईँलाई दरखास्त फर्म चाहिँ अनलाइनबाट भर्ने हो। अर्को भिडियोमा हामीले अनलाइनबाट फर्म कसरी भर्ने भनेर सिक्नेछौँ। त्योभन्दा पहिला चाहिँ तपाईँलाई राजस्व भनेको अफिसर लेभलको लागि सातौँ तहको लागि 1200 रुपियाँ लाग्छ भने पाँचौँ तहको लागि 800 रुपियाँ लाग्छ र सब थप तपाईँलाई 20% चाहिँ समावेशीतर्फको लाग्छ है। उमेरको हद भनेको तपाईँ पाँचौँ तहको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो भने तपाईँको चाहिँ अफिसर लेभलको सातौँ तहको लागि चाहिँ 21 वर्ष पुरा भएको हुनु पर्यो। फर्म भर्ने डेट भनेको चाहिँ यहाँ म तपाईँलाई चाहिँ देखाइदिन्छु। फर्म भर्ने डेट चाहिँ कहिलेसम्म छ भन्दाखेरि 2082 10 महिना 8 गतेसम्म छ है। सिङ्गल दस्तुरमा भनेको माघको 8 गतेसम्म तपाईँले फर्म भर्न पाउनुभयो। माघको 15 गतेसम्म तपाईँले दोब्बर दस्तुरतिर पनि फर्म भर्न पाउनुहुन्छ।
सो तपाईँले फर्म भरिहाल्नु होला है त। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। मिटर रिडिङ सुपरभाइजर र लेखापाल पाँचौँ तहको हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। म तपाईँलाई फी भनिदिइसकेँ। दुइटैको जुनको पढ्नुहुन्छ, एउटाको पढ्नुभयो भने तपाईँलाई 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा फुल कोर्स त पनि इक्जाम समय काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट पढ्न पाउनुहुन्छ। त्यसै गरी चाहिँ दुइटैको पढ्नुभयो भने चाहिँ 6000 हो, हजुरलाई मैले 5000सम्म गरिदिउँला है। सो हामीलाई मेसेज गर्नुहोला वाट्सएप, भाइबर, इन्स्टाग्राम, फेसबुकमा। Thank you.